ॐ
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्यभ्यो नमः।
म नाम दृष्टि गौतम। आज हामी होलीको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। होली केवल रङहरूको पर्व मात्र होइन, यो आत्मशुद्धि, आपसी प्रेम र सामाजिक सद्भावको गहिरो सन्देश बोकेको संस्कार हो। असत्यमाथि सत्यको विजय। अहङ्कार क्षणिक हुन्छ, स्थायी हुन्छ र केवल सत्य, विश्वास अनि धर्म। होलीमा एकअर्कालाई रङ लगाउनु भन्नाले केवल बाहिरी रङ बदल्नु होइन, मनभित्र जमेको द्वेष, ईर्ष्या र कटुतालाई धोएर सद्भाव, क्षमा र करुणाको रङ भर्नु हो। यही कारण हो होलीले समाजका सबै भेदहरू मेटाएर हामीलाई एउटै मानवताको सूत्रमा बाँध्छ।
आजको व्यस्त जीवनमा होलीले हामीलाई रोकिएर सोच्न सिकाउँछ। के हामीले सम्बन्धहरूलाई पर्याप्त समय दिएका छौँ? के हामीले मनका रङ्गहरू उज्याला राखेका छौँ? संस्कारयुक्त होली भनेको मर्यादामा रहेर प्रकृतिलाई सम्मान गर्दै र अरूको भावनाको कदर गर्दै मनाइने हो। बालबालिकाको हाँसो, वृद्धको आशीर्वाद र युवाको ऊर्जा जब एकै रङ्गमा मिसिन्छ, तब समाज राम्रो बन्छ। साँचो उत्सव बाहिर होइन, भित्र मन शान्त, विचार पवित्र र कर्म सकारात्मक हुन्छ। यही सन्देश बोकेर हरेक वर्ष होलीले हामीलाई नयाँ सुरुवात, आशा अनि उज्यालो भविष्यतर्फ डोराउँछ। हजुरहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना।
ॐ नमो नमः।